मैले अस्ति एउटा सार्वजनिक कार्यक्रमबाट प्रधानमन्त्रीलाई प्रश्न गरेँ, म प्रधानमन्त्रीको अगाडि पनि गरेको छु, फेरि मैले प्रधानमन्त्रीलाई भेटेँ भने मैले फेरि पनि अहिलेको बालबाला प्रधानमन्त्रीलाई फेरि के प्रश्न गर्ने हो भने, तपाईँ नेपालको प्रधानमन्त्री किन भइराख्नु भएको हो, तपाईँ अब फेरि प्रधानमन्त्री किन बन्न चाहनुहुन्छ भनेर प्रश्न किन गर्नुपर्ने भयो भने मैले व्यक्तिको बारेमा टिप्पणी गरेको होइन। हामीहरू यो सांसद, मन्त्री, प्रधानमन्त्री हुँदाहुँदै हुँदाहुँदै दौडिँदा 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 कहिलेकाहीँ हामी को हो, कहाँबाट आएको, यो बाटोमा किन लाग्यो भने बिर्सने अवस्था बन्दो रहेछ। एकपटक बन्यो, दुईपटक बन्नु मन लाग्यो, दुईपटक बन्यो, तिनपटक बन्नु मन लाग्यो, बनेको बने गरेर राख्नु मन लाग्यो, बनेको ठाउँबाट छोडेर जान मन नलाग्ने। त्यो के कारणले गर्दाखेरि हो भने हामी यो यात्रामा किन छौँ भन्ने कुरा नै हाम्रो दैनिकीमा हामी बिर्सिँदै जाने, हाम्रो जिजीविषामा त्यो हराउँदै जाने र हामीले के लाग्दै जान थाल्ने भनेदेखि हामी यसकै लागि जन्मेका हौँ, यसकै लागि आएका हौँ, मन्त्री भएकोलाई फेरि मन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई फेरि प्रधानमन्त्री हुनु छ, प्रधानमन्त्री भएकोलाई प्रधानमन्त्री जोगाउनु छ, जे जे गरेर भए पनि हामी एक न एक ठाउँमा टाँसिएर बस्नुपर्नेछ। हामी यो के कारणले गर्दा भएको भने हाम्रो त्यो सेन्स अफ पर्पस, जे कुराको लागि हामीहरू आएको हो त्यो कुरालाई बिर्सेको कारणले गर्दा हो। होइन भनेदेखि भने हाम्रै पार्टीभित्रको हामीले कहिलेकाहीँ छलफल गर्दा हामी यसो हेर्छौँ, पार्टीभित्रका त्यो बेला हामी त धेरै पछिका मानिसहरू, यहाँ थुप्रै यहाँ अग्रजहरू यहाँ मञ्चमा हुनुहुन्छ, तल हुनुहुन्छ, 12 वर्ष अघि नै सुरेन्द्र सिटौलाले चर्चा गर्नुभयो। यस्तो हामीहरूले आज उहाँले आफै यहाँ आएर नेपाल विद्यार्थी सङ्घको झन्डा लेखेको बारेमा आफूले बताउनु भयो। हामीले यसरी खोज्यौँ भने हामीसँग यस्तो कति मानिसहरू होला, तर त्यो सबै मानिसहरूले, त्यो हजारौँ हजार मानिसहरूले मैले अघि पनि भने आफ्नो जीवन, जवानी, परिवार सबै कुराको मोह त्याग गरेर नेपाली समाजको बृहत्तर हितका निम्ति यो प्रारम्भ गरेको यत्रो ठुलो आन्दोलन हो नि त। नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन संरचना, अहिले हामी सभापति हुने, महामन्त्री हुने, पार्टी कार्यालय हुने, सांसद हुने, मन्त्री हुने भनेको त जिम्मेवारी मात्र हो नि त। यो त जिम्मेवारी, यो त ठुलो आन्दोलन हो नि, यो त एउटा ठुलो विचार हो। त्यही विचारबाट प्रभावित भएर कसैले विद्यालय खोलेको छ, त्यही विचारबाट प्रभावित भएर कसैले अर्को एउटा सामाजिक सत्कर्म गरेको छ। किनकि म काङ्ग्रेस हुनु वा फर that matter even कुनै एउटा कम्युनिस्ट पार्टीको सदस्य हुने कुरा पनि प्रारम्भमा केसँग जोडिएको छ भने समाजको बृहत्तर हित गर्ने कुरासँग जोडिएको कारणले गर्दा न अघि नै गोपाल दाईले भनेको जस्तो लोकतन्त्र भनेको आफै विचारको बजार हो, कुनै न कुनै विचारसँग हामी जोडियौँ, तर त्यो विचारसँग जोडिएको कुराले नै हामीलाई उत्प्रेरित गरेको हो। तर बिस्तारै बिस्तारै हाम्रो पोलिटिक्स कस्तो हुँदै गएको छ, सरकार बनाउने, सरकार टिकाउने, चुनाव लड्ने, चुनाव जित्ने, यसमा गएर यसले एउटा मिसनै हराएको जस्तो, त्यो मिसन हराएको जस्तो राजनीतिबाट कम्तीमा सबैले दलले आफ्नो ठाउँबाट प्रयास गर्ने हो, अरू पार्टीले आफ्नो ठाउँमा प्रयास गर्नु होला, हामीले आफ्नो ठाउँबाट के प्रयास गर्ने हो भने हाम्रो इतिहासमा रहेको, हामीले सम्झनु पर्ने तर नसम्झिरहेको पात्रहरूलाई खोजी खोजिकन अब म अजयजीलाई धन्यवाद दिन चाहन्छु, तपाईँको परिवारलाई धन्यवाद दिन चाहन्छु। तपाईँले आज नन्दप्रसाद शिवाकोटीको आफ्नो इतिहासलाई खोजेर ल्याउनु भएको छ, पुस्तक आकारमा प्रकाशित गर्नुभएको छ। तपाईँहरूको यो कर्मले हामीलाई पनि थप, हामीले सोचेको कुरामा थप प्रेरित गरेको छ। अब हामी देशभरि यसरी चाहिँ एक प्रकारले नेपाली कङ्ग्रेसमा ठुलो योगदान पुर्याउनु भएको, तर कहीँ न कहीँ उहाँहरूलाई हामीले स्मरण नगरेको नन्दप्रसाद जस्तो पात्रहरू खोज्ने क्रम हामीले निर्णय पनि गरिसकेका छौँ। यसलाई द्रुत गतिमा अगाडि बढाउँछौँ। यो किन खोज्न आवश्यक छ भने काङ्ग्रेसभित्रको फोहोर हामीले सफा गर्नुपर्नेछ। काङ्ग्रेसभित्रको फोहोर सफा गर्नका निम्ति हामीले काङ्ग्रेस फोहोर सफा गर्ने कुराको लागि ऐना अगाडि उभिएर ऐनामा लागेको फोहोर मेटेर त्यो आफूभित्र लागेको दागहरू सफा हुँदैन। काङ्ग्रेसभित्रको फोहोर सफा गर्ने कुराको सन्दर्भमा के हामीले के यो किन मैले यो सन्दर्भको ट्याग हो भने काङ्ग्रेसभित्रको फोहोर थोरै छ, काङ्ग्रेसभित्रको सफाको अंश धेरै छ, तर त्यो सफाको अंश के हुने हो भने त्यसको चर्चै कम हुने हो, त्यो इतिहासमा लुप्त भएर जाने हो। हामीले यति धेरै नन्दप्रसादहरू हुनुहुन्छ भन्दै खोज्दै ल्याउनु पर्नेछ, चर्चा गर्नुपर्नेछ, त्यसले यसरी ढाक्छ कि ए त्यसभित्र त्यो फोहोर हुनेहरू वा फोहोर गर्नेहरू आफै भाग्ने अवस्था आउँछ। फोहोर गर्नेहरूलाई पार्टीबाट भाग्नुपर्ने अवस्था सृजना गर्नुपर्नेछ, किनकि पार्टीभित्र फोहोर गर्नेहरू थोरै छन्, सफा गर्नेहरू धेरै छन् भन्ने बनाउनु पर्नेछ। त्यसका निम्ति हामीले सत्पात्रहरूको खोजी गर्नुपर्नेछ। वडा तहमा होला, गाउँ तहमा होला, भुइँ तहमा बसेर काम गरेको होला, सानो एउटा समाजमा समुदायमा कुनै मन्त्री भएको होइन, सांसद भएको होइन, प्रधानमन्त्री भएको होइन, केही भएको होइन, त्यो पार्टीको सभापति हुने नहुने त्यो सब गौण कुराहरू। मुख्य कुरा भनेको चाहिँ उसले आर्जन गरेको त्यो बेलाको प्रतिष्ठा, उसको कारणले गर्दा उसले जसरी समाजलाई डोराउने कुरामा जुन चिन्तन गर्यो त्यो सबभन्दा महत्त्वपूर्ण कुराहरू। त्यो सन्दर्भमा नन्दप्रसाद शिवाकोटीको आज म अजय बाबुलाई फेरि एकपटक तपाईँलाई हार्दिक बधाई, सम्मान, म व्यक्तिगत रूपमा पनि सम्मान प्रकट गर्न चाहन्छु। तपाईँले एकदम धेरै मेहनत गर्नुभएको छ।
सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हामीले स्वर्गीय नन्दप्रसादजीलाई स्मरण गरेर यहाँ बस्नुभएका अत्यन्त आदरणीय प्रजातन्त्र सेनानी अग्रजहरूलाई, पार्टीका आदरणीय व्यक्तित्वहरूलाई, साथीहरूलाई स्मरण गरेर यो व्यवस्थालाई अघि नै मेरो अत्यन्त आदरणीय कमरेडले भनिसक्नुभयो, थपलियाजीले, यो लोकतन्त्र भनेको विचारको बजार हो। कति कति राम्रो कुरा भन्नुभयो। उहाँ अहिले पनि त्यत्तिकै जोस रहेछ। उहाँ पनि युवै हुनुहुन्थ्यो, म पनि युवा थिएँ। हाम्रो दोस्ती भएको थियो 2048 49 सालतिर। अनि आज पनि त्यत्तिकै जोस छ। कति जोसिलो मानिस हुनुहुन्छ, कति राम्रो विचार भन्नुभयो। लोकतन्त्र भनेको विचारको बजार, विचारको बजार छ। जसलाई जो विचार छान्न मन लाग्छ छान्नुहोस्, तर राम्रो विचार छान्नुपर्छ।